नमस्कार, कार्यक्रम तेस्रो आँखामा स्वागत छ। म समीर सागर। सगरमाथा टेलिभिजन संचार जगतमा तपाईँको तेस्रो आँखा, यही उद्घोषका साथ हामी तपाईँलाई सुसूचित गराउने अभियानमा छौँ। कार्यक्रम तेस्रो आँखा यस्तो दृष्टि हो जसले समाजका हरेक तस्बिरलाई तपाईँ सामु स्पष्ट रूपमा प्रस्तुत गर्दछ। दर्शकवृन्द, आज हामी खोलाका माछा, खेतका मुसा र मजदुरीमा जीवन धानिरहेका मध्य तराईको एउटा मुसहर बस्तीको प्रसङ्ग जोड्छौँ। मुसहर समुदायका अधिकांश मानिस गरिबी, अशिक्षा र अभावमा पिल्सिएका छन्। यस्तै स्थितिमा उनीहरूको जीवनशैली र गुजारा वर्षौंदेखि चल्दैछ। आफूहरू गरिब भएकै कारण हेपिएको ठान्छन् मुसहरहरू। सानो जाति गरिब र अशिक्षित भएकैले मुसहर भनिएको लाग्छ केहीलाई, तर कोही चाहिँ आफूहरूले मुसा खाने भएकैले मुसहर भनिएको ठान्छन्।
मुसा र खोलाले धानेको हारा,
अब मुसहर भनेको छोटी माने छोटी आदमीको त छोटी बुद्धि छ न, त मुसहर भनेको।
बचतविहीन जिन्दगानी, भोक, अभाव र अशिक्षाको गाउँ,
मिठो हुन्छ मुसा खायो भने।
एउटा मुसहर बस्तीको कथा। भौगोलिक विविधतासँगै जातीय र धार्मिक विविधताको अनुपम उदाहरण बोकेको नेपालमा विविध समुदाय आफ्ना मौलिक पहिचान सहितको अस्तित्वमा छन्। अरूभन्दा भिन्न हुनु कुनै पनि संस्कृतिको चारित्रिक गुण हो अनि यस्ता भिन्न पहिचान बोकेका संस्कृति अवलम्बन गर्ने समुदाय पनि आफैमा सांस्कृतिक हिसाबले भिन्न लाग्छन्। यस्तै विविध पहिचानभित्रको एउटा समुदाय हो मुसहर। नेपालको पूर्वी र मध्य तराई क्षेत्रमा बढी बसोबास रहेको मुसहर समुदायको पनि आफ्नै रहनसहन, खानपान र व्यवहारहरू छन्। कुनै पनि जाति, धर्म वा समुदायको पहिचान कुनै अर्को समुदायको भन्दा भिन्न हुनु अस्वाभाविक होइन। 2068 सालको जनगणनाको तथ्याङ्क अनुसार देशभरमा 125 जातिको बसोबास छ। तिनै जाति मध्ये एक हुन् मुसहर। मुसहर समुदायका अधिकांश मानिस गरिबी, अशिक्षा र अभावमा पिल्सिएका छन्। यस्तै स्थितिमा उनीहरूको जीवनशैली र गुजारा वर्षौंदेखि चल्दैछ। उनीहरू समाजमा आफूहरू हेपिएको महसुस गर्छन्। सानो जाति गरिब भनेर हेपिएको ठान्छन् उनीहरू।
अब मुसहर भनेको छोटी माने छोटी आदमीको त छोटी बुद्धि छ न, त मुसहर भनेको। अगतिले मतलब वंश हमरा मतलब सदाले अब मुसहर मान्छे भनेको। अब
पछिल्लो पुस्ताका युवाहरू आफ्नो जातीय नामाकरण र पहिचान कसरी भयो भन्ने कुरालाई आफ्नो खानपानसँग जोडेर हेर्छन्।
यो मुस खायो भने मुसर भन्छ रे। मुस खायो भने मुसर भन्छ।
पछिल्लो जनगणनाको तथ्याङ्क अनुसार देशभर मुसहर समुदायको कुल जनसङ्ख्या 2,34,490 छ। यसमा महिला भन्दा पुरुषको संख्या केही बढी देखिन्छ। यही तथ्याङ्क अनुसार मुसहर समुदायमा पुरुषको संख्या 1,18,080 छ भने महिलाको संख्या 1,16,410 छ। जनसङ्ख्याको आकारलाई हेर्ने हो भने मुसहर बढी जनसङ्ख्या भएका 20 जातिमा पर्छन्। तर बसोबासको हिसाबले मुसहर समुदायको बसोबास पूर्वी र मध्य तराईमा बढी छ। हुन त थोरै संख्यामा भए पनि हिमाल र पहाडमा पनि मुसहर समुदायको बसोबास छ। जनगणनाको नतिजाले हिमाली क्षेत्रमा मुसहर समुदायको जनसङ्ख्या 60 देखाएको छ।
पहाडमा भने मुसहरको जनसंख्या 6168 छ। बाँकी मुसहर जनसंख्याको बसोबास तराई क्षेत्रमा छ। विकास क्षेत्रका आधारमा हेर्दा सबैभन्दा धेरै मुसहर पूर्वी क्षेत्रमा छन् भने सबैभन्दा थोरै सुदूरपश्चिममा छन्। सुदूरपश्चिममा 203 जना मात्र मुसहरको बसोबास देखिएको छ। सबै विकास क्षेत्र र भूगोलमा पनि बहुसंख्यक मुसहर समुदायको बसोबास ग्रामीण क्षेत्रमा छ। शहरी क्षेत्रमा मुसहर समुदायको जनसंख्या जम्मा 11,065 देखिएको छ। यो हो मध्यमाञ्चल विकास क्षेत्रको सर्लाही जिल्लाको पिडारी गाउँ विकास समिति वडा नम्बर 7 धात टोल, अर्थात् एउटा मुसहर बस्ती। सर्लाहीको यो मुसहर बस्तीमा 27 परिवारको बसोबास छ। ससाना छाप्रा देखिने यो बस्तीका सबैजसो छाप्राभित्र गरिबी, अशिक्षा र अभाव करिब उस्तै प्रकारको भेटिन्छ। सरसफाईदेखि खानेपानीसम्मको पनि समस्या देखिन्छ। यो बस्तीमा करिब 4 पुस्ताको बसोबास छ, तर चौथो पुस्ताका बालबालिका पनि सबै विद्यालय जाँदैनन्।
हजुर, यहाँ आएर सेल्सी पास कोनो न कैले।
क्यों?
अब तो मुसर जात में तो एक दिन पढ़े जाए, एक दिन बेपत्ता के गोंगी से तो कोई।
त्यसो त यही बस्तीमा केही पढेका युवा पनि छन्, तर उनीहरूको पढाइ 10 कक्षाभन्दा माथि पुग्न सकेको छैन। पढ्ने उमेरमा विद्यालयबाट वञ्चित भएका यी बालबालिकाले यिनै उमेरका मध्यमवर्गीय परिवारका बालबालिका सरह पोषण पाएका होलान् त? त्यसो त यो बस्तीका मुसहर समुदायको दैनिक गाँस पनि खोलाको माछा, घुँघी र खेतका गरामा पाइने मुसामा निर्भर हुन्छ। हरेक दिन हरेक छाकको जोहो गर्ने मुसहर बस्तीमा भोलिको जोहो कहिल्यै पनि हुँदैन। कस्तो छ त उनीहरूको दैनिकी र खानपान?
सर्लाहीको मुसहर बस्तीका बासिन्दाको हरेक दिनको गुजारा हरेक दिनको मेहनतसँग जोडिएको छ। बिहानै सबेरै खोला वा खेतमा माछा र मुसा खोज्न पुग्छन्। यसरी जुटेको माछा, मुसा र घुँगी नै मुसहर समुदायको खानकी हो। मुसा वर्षायाममा मात्र पाइन्छ, त्यसकारण हिउँदमा मुसहरहरू खोलाका माछामा बढी निर्भर हुन्छन्। घरका महिलाले खोलाको जिम्मा लिएपछि पुरुषहरू अर्काको खेती किसानीमा मजदुरी गर्छन्। एक दुई कोस धाएर महिलाले जम्मा गर्ने माछा र मजदुरीबाट आएको कमाई दैनिक खाना सहितका आवश्यकता पूरा गर्नमै खर्च हुन्छ। भोलिपल्ट फेरि उही क्रिया दोहोरिन्छ। यसरी बचतविहीन बाँचिरहेका छन् धात टोलका मुसहर।
मुसहर बस्तीका सबैजसो घरमा दुई छाक खानाको जोहो हरेक दिन गरिन्छ। बिहानै सबेरै खुला वा खेतमा माछा र मुसा खोज्न पुग्छन्। यसरी जुटेको माछा, मुसा र घुँघी नै मुसहर समुदायको खानकी हो। मुसा खाने समुदाय भए पनि वर्षका केही महिना भने मुसा भेटिँदैन। प्राय वर्षायाममा मात्र मुसाको शिकार सहज हुन्छ।
कस्तो कस्तो बेलामा मुसा खानुहुन्छ? कहाँबाट ल्याउनुहुन्छ मुसा?
यो अगहनमा खान्छ, यो खेतमा रोप्ने बारिसमा।
खेतबाट ल्याउँछ। अनि मुसा कसरी खान्छ?
कसरी यसलाई पकाएर यसको काटेर कराहीमा प्याज लसुन डालके बनाके खाइसी सर। मिठो हुन्छ मुसा खायो भने।
अब अहिले त ठक ठक उठै छै जमिन त कहाँ खाइ। अब त अखुता जमिन बजर है त अब मार्दै मार मै कहाँ मारबै। अब त वर्षा होते जमिन लरम होते तब न ओकरा, आ न अखुता त बजर जमीन है तब कहाँ जाऊ मारे। अब वही गोंगी सितुआ मार के लैली केनियो से खोज खाज के अब खैली।
मुसा नहुने समयमा उनीहरू खोलामा पाइने माछा घुङ्घीलाई खाद्यान्नको आधार बनाउँछन्। माछा मार्न मुसहर समुदायका पुरुष महिलादेखि बालबालिकासम्म खोलामा पुग्छन्। हुन त उनीहरू दाल भात पनि खान्छन्, तर जग्गा जमिन नभएका मुसहर समुदायका लागि अर्काको खेतीमा गर्ने ज्याला मजदुरी पनि उनीहरूको जीवन धान्ने आधार हो। अझ माछा मार्ने काममा महिलाको सहभागिता बढी हुन्छ। बिहान सबेरै अघिल्लो दिन पकाइराखेको खाना खाएर माछाको खोजीमा झण्डै 3 कोससम्मको यात्रा गर्छन् यो मुसहर बस्तीका महिलाहरू।
अब यो माछा लगेर के गर्नुहुन्छ?
मर तरकारी के खाब।
तपाईँहरू दिनदिनै माछा मार्नुहुन्छ?
हाँ।
कति माछा पर्छ एक दिनमा?
मर 1 किलो, आधा किलो, एक पाव। सब दिन थोड़ी मारे।
अनि अरू अरू के के काम गर्नुहुन्छ तपाईँहरू?
सब काम करै कोनो मरद कोदारी चलाइ जाऊ घर ही रह।
स्कुल जानु भएको छ कि छैन? पढेको छ कि छैन?
न न।
किन किन त स्कुल जानुपर्छ नि, पढ्नु भएको छैन?
न पढ़े जाइ छै।
किन?
बाप मतार पढ़ती तब न पढ़।
तपाईँको बिहे कति वर्षको उमेरमा गर्नुभयो?
16-17 ने।
बच्चाहरू छ?
हाँ।
कतिवटा छ?
2.5 बरिस के।
के?
छोरी।
छोरी छ। घुङ्गी चाहिँ कसरी खान्छ?
फोर के।
कसरी?
एना शुरू के।
अनि अब यो तपाईँको घरबाट यो खोला कति टाढा छ नदी?
तो बासे तो कहीं 2-3 कोस हो।
2-3 कोस टाढाबाट तपाईँहरू माछा मार्न आउनुहुन्छ हो?
हाँ।
महिलाले खोलाको काममा सघाएपछि पुरुषहरू अर्काको खेतमा मजदुरीका लागि जान्छन्। परिश्रम गर्न नसक्ने वृद्ध वृद्धा र बालबालिकाको दिनको समय घर कुरेर खेलेर बित्छ। कृषिमा मजदुरी गर्ने पुरुषले दिनमा करिब 200 रुपैयाँ कमाउँछन्। तर यसरी कमाएको पैसा वा खोला खेतबाट संकलन गरिएका मुसा घुङ्घीले दैनिक गुजारा मात्रै हुन्छ। उनीहरू आफ्नो जिन्दगीलाई बचत विहीन नै चलाइरहेका छन्।
हजुर, हमनी त अब यही माछा मछली घोंघी सितुआ मारै छी हजुर, बेच बिकिन के बाल बच्चा के सबके परवस्ती करै छी। अब कभी पानी रहै छै तऽ माछा मछली नदी नाल से मतलब लबै छी, मार के वही बेचली आ हाट बाजारमे, आ वही मतलब चाउर किन उन के मतलब बाल बच्चा के परवस्ती करै छी हजुर।
अनि अहिले माछा मार्ने घुङ्घी मार्न कहाँ जानुहुन्छ?
हजुर, अब तऽ रहलै मतलब नदी रहलै न पानी, तऽ ओहिमे माछा मारैत रहली। अब माछा तब अब पानी तऽ सूख गेलै हजुर, तब अब ओने है तऽ ओही सबमे मतलब माछा मारली आ इएह खेसारी उसारी धनी के उखाड़ली, एक पसेरी बन भेल हजुर, मतलब अब जाके कूट काट के बाल बच्चा के परवस्ती कैली हो गेल।
हुन त सरकारले तोकेको मानकहरूको मापन आधार फरक होला, तर आम्दानीको मानक हेर्ने हो भने त यो बस्तीका सबैजसो मुसहर गरिबीको रेखा माथि पर्छन्। दिनको 53 रुपैयाँ भन्दा बढी कमाउने गरिबीको रेखा मुनि पर्दैनन्। तर यो बस्तीका मुसहरहरू आफूहरूलाई गरिब नै मान्छन्।
अब बन दुखा खाइ छी तऽ कऽ के लबै छी तऽ मतलब खाइ छी, तब गरीब न छी तऽ कथी धनी छी।
एक दिनमा कति पैसा कमाउनुहुन्छ?
एक दिन में अब यहाँ 200 300 के रोज है हजुर। अब 300 रोज मतलब खटै छी भर दिन।
दिनको 53 रुपैयाँ कमाउने मानिस चाहिँ गरिब होइन रे, तपाईँ कसरी गरिब?
अब जकरा घर में 53 गो रुपये हम कमेबी, सरकार 53 गो रुपये देता है तो 4 गो बाल बच्चा तो केना हजुर मतलब ओहिमे 53 गो रुपया में दाल चाउर दुनिया दिया तो ओहिमे केना गुंजाइश करबै।
यसरी हरेक दिनको गुजारा हरेक दिनको मेहनतसँग जोडिएका मुसहर समुदायमा गरिबी र अशिक्षा झन्झन बढ्दो छ। परम्परागत मान्यता व्याप्त मुसहर समुदायमा अझै पनि कैयौं परम्परागत मान्यताहरू पाइन्छन्। गरिबीका बावजुद परिवारको आकार तुलनात्मक रूपमा ठूलो भएका मुसहरहरूमा परिवार नियोजन सम्बन्धी चेतना त छ, तर उनीहरू परिवार नियोजन पुरुषले गर्नु हुँदैन भन्ने मान्यता राख्छन्।
परिवार नियोजन गर्ने चलन छ कि छैन? परिवार नियोजन गर्छ कि गर्दैन?
बन्ध्याकरण हेलो अपरेसन
अपरेसन हजुर मतलब कराबै छी कि जकरा दुख तकलीफ होइ छै तऽ ओ न करा सकै।
अपरेसन कोन करै छी? पुरुष करै छी कि महिला लोग करै छी? अहाँ सबके जात में
हमरा में मतलब महिला करै छै, पुरुष न करै छै।
महिला, पुरुष नै करै छै? क्यों न करै छै?
अब बधिया करे जति मतलब वो
न होतै न जतै
न बधिया करे जति पुरुष पानी में बैठते तो ओकर तऽ घावे हो जाए।
ए।
एउटै जातिभित्र पनि भिन्न समुदाय र उनीहरूको संस्कारमा विविधता पाइन्छ। मुसहरका पनि दुई समुदाय छन् र उनीहरूका रीतिरिवाजमा केही भिन्नता पनि पाइन्छ।
मुसहर दुई थरीको हुन्छ भन्छन्, तर एउटा ढाँडा मुसहर हुन्छ, त्यो ढाँडा मुसहरमा चाहिँ हो, हामीहरूमा चाहिँ हुँदैन।
ढाङ्ग्रा मुसहरले के गर्छ?
ढाँडा मुसहरले चमारले गरेको काम गर्छ।
अनि तिनीहरूको त्यो बिहेमा चाहिँ के गर्छन् रे ढाङ्ग्रा मुसहरको?
अब बे उनीहरूको भएपछि सबै विधि सकिन्छ, अनि लास्टमा छाना माथि चढाइदिने बेहुलालाई, अनि बेहुलीलाई तल भन्ने कि म कमाएर खुवाउँछु, तिमी नहाम फाल ओर्ल भन्ने त्यस्तो रहेछ।
कसलाई?
मुसा खाने समुदायका रूपमा परिचित मुसहर समुदाय अरू ठूला नेताले पनि मुसा खाएकोमा दङ्ग छन्। एकीकृत नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा मुसहर समुदायको बस्तीमा बास बसी मुसाको अचार खाएका थिए। भट्टराईले मुसा खाएको सुनेका सर्लाही धातटोलका बस्तीका मुसहर पनि दङ्ग छन्।
तिन चाहिँ बाबुराम भट्टराई चाहिँ नि अर्को मुसहर बस्तीमा गएर मुसा पनि खानुभयो नि, यो कुरा सुन्दा तपाईँहरूलाई कस्तो लाग्यो?
अब कस्तो राम्रै लाग्यो, हामीले खान्छौँ, अब मुसा खाइहाल्नु भयो, राम्रै भयो भने।
अभाव र अशिक्षा बीच आफ्ना मौलिक खानपान र रीतिरिवाज सहित जीवन चलाइरहेका छन् धातटोलका मुसहरहरू।
कुनै पनि समुदायलाई उनीहरूको पहिचानका आधारमा भेदभाव गरिनुहुन्न। आफ्ना संस्कृतिलाई निर्धक्क अँगाल्ने अधिकार सबैलाई छ। तर धाटोलको मुसहर बस्ती र यस्तै अभावमा जीवन चलाइरहेका समुदायको अवस्था देख्दा शिक्षा, स्वास्थ्य, चेतनाका लागि सरकारले वर्षेनी चलाइरहेका अभियान किन नपुगेका होलान् भन्ने प्रश्न भने गम्भीर भएर आउँछ। अबको 3 वर्षमा 100% साक्षरताको लक्ष्य ताकेर अभियान चलाइरहँदा यस्ता समुदायका बालबालिकालाई छुटाउन मिल्छ? हवस् त, आजका लागि कार्यक्रम तेस्रो आँखा यति नै। तपाईँ हाम्रा कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। तपाईसँग कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया छ वा टोल छिमेकमा कुनै त्यस्ता विषय छन् जसलाई तेस्रो आँखामा समावेश गरियोस् भन्ने चाहनुहुन्छ भने हामीलाई ta@sagarmatha.tv मा इमेल लेख्नुहोस्। आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।